रवि लामिछानेले आजै सर्बोच्च अदालतबाट क्लिन चिट पाउँदै शपथ पनि लिँदै बालेन भ्रष्टहरूको धमाधम फाइल खोल्दै बालेन शाह र नेपाली सेनासँग अमेरिकी जनरलको वार्ता। के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा आज सिनफानो आउला त, यसबारे ठुलो खबर। जाँचबुक आयोगको प्रतिवेदन कसरी हुन्छ कार्यान्वयन, सिधै मुद्दा चल्छ कि चल्दैन, यसबारे सम्पूर्ण जानकारी। दुई दिनदेखि सर्वोच्चमा बहस चलिरहेको रवि विरुद्धको मुद्दा कसरी टुङ्गिएर, यसबारे ठुलो खबर। घन्टी बजाएर सुरु भयो राजसभा संसदको अभिमुखीकरण। रवि बालेनलाई अभिमुखीकरणमा सहभागी गराउने प्रयास हुँदैछ भन्दै उपसभापति अर्यालको भनाई। राजसभाका 182 सांसदलाई आजदेखि अभिमुखीकरण, यी गतिविधि हुनेछन् 2 दिन। यो इतिहास लेख्ने अवसर हो, सदुपयोग गर्न नसके माफ गर्न गाह्रो हुन्छ भन्दै उपसभापति डिपी अर्यालको भनाई। अन्तर्राष्ट्रिय मिडियामा बालेनको इफेक्ट, अन्तर्राष्ट्रिय बजारमा बालेनको चर्चै चर्चा। रासपा नेताहरू बिरामी हुँदा सरकार गठन प्रक्रिया धकेलियो। चैत दोस्रो साता बालेन्द्र प्रधानमन्त्री बन्ने। राजसभाको प्रशिक्षण सूचीमा किन अटाएनन् वरिष्ठ नेता बालेन शाह, यसबारे सम्पूर्ण जानकारी। पहिलो दिनको 12 घन्टे प्रशिक्षणमा रासपाले संसदलाई के पढाउँदैछ त, यसबारे ठुलो खबर। सभापति र वरिष्ठ नेतालाई सम्भव भएसम्म भोलि उपस्थिति गराउँछ भन्दै डिपी अर्यालको भनाई। सांसदहरूसँग डिपी अर्यालले भने यो अवसर सदुपयोग गर्न नसके आफैले आफैलाई माफ गर्न गाह्रो हुनेछ। रवि लामिछानेका सबै मुद्दा खारेज हुने सम्बन्धी सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रवि लामिछानेले आजै सर्बोच्च अदालतबाट क्लिन चिट पाउँदै शपथ लिँदै भनेको र बालेन भ्रष्टहरूको धमाधम फाइल खोल्दै बालेन शाह र नेपाली सेनासँग अमेरिकी जनरलको वार्ता समेत भएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछानेमाथि देशभर सहकारी ठगीसँगै दायरा भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिटमा आज पनि सुनाइ हुने भएको बताइएको छ। सोमबार सर्बोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा संयुक्त इजलासमा सुनाइका लागि तोकिए पनि हेर्दा हेर्दैमा राखिएको भन्दै बताइएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि विभिन्न इजलासमा विभिन्न जिल्लामा विचाराधीन रहेका सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा संशोधन गर्न जिल्ला अदालत सरकारी वकिल कार्यालयमा निर्देशन समेत दिएकी थिइन् भने सो निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनी विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले रिट दायर गरेका थिए। न्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा पनि रवि लामिछानेलाई सहकारी ठगीमा मात्रै मुद्दा चलाउने र अन्य दुई प्राकृतिक गम्भीर मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयहरूलाई निर्देशन समेत दिएकी थिइन् भन्दै बताइएको छ। त्यही निर्देशनको आधारमा अहिले रवि लामिछानेको सबै मुद्दा समेत पल्टिने भएको पनि बताइएको छ भने रवि लामिछानेकै सबै मुद्दाबाट यसैगरी सर्बोच्च अदालतबाट सबैद्वारा क्लिन चिट पाउने समेत भएको पनि यति बेला प्रष्ट रूपले देखिएको पनि बताइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको फौजदारी मुद्दा संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णय विरुद्ध परेका रिट निवेदनहरूमाथि दुई दिनदेखि सर्बोच्च अदालतमा सुनाइ समेत भइरहेको छ। उनीहरू विरुद्धको चलिरहेको सहकारी ठगी मुद्दामा जोडिएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगलाई महान्यायाधिवक्ता सविता भण्डारी बरालले संशोधन गरेर हटाउने स्वीकृत समेत दिने निर्णय समेत गरेकी थिइन् भन्दै बताइएको छ। त्यसैगरी विभिन्न सहकारीबाट गोर्खा मिडियामा आएको रकम ग्यालेक्सी टेलिभिजनको प्रबन्ध निर्देशक हुँदा खर्च गरेको आरोपमा अघिल्लो सरकारले राजसभा सभापति रवि लामिछाने विरुद्ध विभिन्न 5वटा जिल्ला अदालतमा सहकारी ठगीको मुद्दा चलाएको थियो भन्दै बताइएको। तीमध्ये कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा चलिरहेको छ भने चितवन बाहेक अरू सबै जिल्ला अदालतमा पनि सङ्गठित अपराधको आरोप पनि लागिरहेको छ। विशेष गरी सम्पत्ति शुद्धिकरणको मुद्दाले लामिछानेलाई सार्वजनिक पदमा पुग्न अप्ठ्यारो पार्न सक्छ भने सङ्गठित अपराधको मुद्दामा मात्रै मिलापत्र हुँदैन। त्यही अवस्था हेरेर महान्यायाधिवक्ता भण्डारीले विभिन्न जिल्ला अदालतमा रहेका मुद्दाहरू संशोधन गर्ने निर्णय समेत गरेको पनि बताइरहेकी छन्। महान्यायाधिवक्ता भण्डारीले 2 माघ 2082 गरेको निर्णयको प्रमुख आधार जिल्ला अदालत काठमाडौँ, रूपन्देही र कास्कीमा पेश गरेको निवेदन हो। रवि लामिछानेले ती सहकारी वकिलको कार्यालयहरूमा आफूहरूमाथि राजनीतिक प्रतिशोध साध्ने नियतले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलेको भन्दै आरोपपत्र संशोधन गरिदिन निवेदन समेत दिएका थिए। त्यस्तै गत 3 पुसमा रूपन्देहीको सुप्रिम सहकारीको बचतकर्ता नारायण बहादुर प्राईले आफू रवि लामिछाने विरुद्ध किटानी नदिएको भन्दै जाहेरी दस्तावेजको बेहोरा फरक पारिएको भनी निवेदन समेत दिएका थिए भने ती निवेदनका आधारमा रवि लामिछानेले सबै प्रमाणहरू जुटाएर उनले क्लिन चिट पाउने भएको पनि प्रष्ट रूपले बताएको पनि यसैगरी महान्यायाधिवक्ता सविता भण्डारीले पनि प्रष्ट रूपले बताएको खुलाउनु भएको छ। त्यसैगरी यसपटक आम निर्वाचनले लामो समयपछि नेपालमा विश्वको ध्यान समेत खिचेको छ भने पुराना राजनीतिक दलहरूले असामान्य पराजय र नयाँ राजनीतिक शक्तिहरूको अपूर्व चुनावी नतिजाहरूमा सम्भाव्यता सबैभन्दा बढी उच्चारित उम्मेद्वारको नाम हो बालेन्द्र शाह। नेपाली समुदायको बृहत हिस्सामा मात्रै नभई अन्तर्राष्ट्रिय बजारमा पनि बालेन शाहको चर्चा समेत दिनौँ रूपले बढ्दै गएको छ। नयाँ शक्तिको प्रतिनिधि पुग्न समेत बालेन शाह एउटा व्यक्ति मात्र हुन्। 35 वर्षीय र्यापर तथा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनले आबद्ध राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदको 275 सिटमध्ये 182 सिट जितेर स्पष्ट बहुमत हासिल गरेको छ भने यो नेपालको आधुनिक इतिहासमा एकै दलले प्राप्त गरेको सबैभन्दा ठुलो म्यान्डेट सधैँ बताइएको छ। यो देखेर पुराना भ्रष्टाचारी दलाल नेताहरूलाई सिद्धाउँदै बालेन शाहले तथा राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमत ल्याउन थालेपछि अन्तर्राष्ट्रिय बजारमा बालेन शाहको निकै नै चर्चा हुने गरेको पनि बताएको छ। यो देखेर यसैगरी अमेरिकी जनरलले यसैगरी बालेन शाह र नेपाली सेनासँग अमेरिकी जनरलले वार्ता समेत गरेका छन् भने दुई देशको समन्वयको विषयमा वार्ता समेत भएको हुन सक्ने आशंका समेत रहेको पनि बताएको छ। त्यसैगरी इरानबीच भइरहेको युद्धमा नेपालबाट पनि आक्रमण गर्न सक्ने आशंकाका साथ जनरल तथा अमेरिकी जनरलले नेपाली सेनासँग बालेन शाहसँग समन्वयनको वार्ता समेत गरेसँगै बालेन शाह र नेपाली सेनाले भने यो हुन नसक्ने समेत त्यति बेला आलङ्कन दिएको र सुझाव समेत दिएको पनि प्रष्ट रूपले बताइएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद अर्यालले जनताले आफूहरूलाई इतिहास लेख्ने अवसर दिएको बताउँदै त्यसमा लाग्न नवनिर्वाचित सांसदहरूलाई आग्रह समेत गरेका छन्। मंगलबार सुरु भएको अभिमुखीकरण कार्यक्रमको उद्घाटन सत्रलाई सम्बोधन गर्दै गर्ने क्रममा उनले इतिहास लेख्ने अवसरलाई सदुपयोग गर्न आग्रह समेत गरेका छन्। यो इतिहास लेख्ने सर्वोच्च अवसर हो। इतिहास लेख्ने मात्रै होइन, हामीले इतिहास लेख्ने यो अवसरलाई सदुपयोग गर्न सकेनौँ भने सायद हामीले आफूले आफूलाई माया गर्न गाह्रो हुनेछ, अर्यालले सम्बोधन गर्ने क्रममा भनेका छन् भने साथै उनले अनुशासित समाज निर्माण गर्नुपर्ने पनि प्रष्ट रूपले बताएका छन्। साथै उपसभापति डिपी अर्यालले सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह कार्यव्यवस्थाको कारणले पार्टीको अभिमुखीकरण कार्यक्रममा उपस्थित हुन नसकेको बताएका छन्। अभिमुखीकरण उद्घाटनपछि बोल्दै अर्यालले भोलि समापन अघि सम्भव भएसम्म ल्याउने प्रयास रहनेछ। यी दुवै नेताहरूलाई हामीले जसरी हुन्छ अभिमुखीकरण उद्घाटन कार्यक्रममा ल्याएर छाड्छौँ। बालेन्द्र शाह र रवि लामिछानेलाई यहाँ उपस्थित गराएर छाड्छौँ भन्दै उनले भनेका छन्। उहाँहरूलाई सम्भव भएसम्म भोलि कार्यक्रममा समापन हुनुअघि उपस्थित गराउँछौँ। दुवैजनाको स्वास्थ्य स्थिति र कार्यव्यस्तताका कारण उहाँहरू उद्घाटनमा सत्रमा आउनु हुन सक्नु भएको छैन भन्दै प्रष्ट रूपले बताएको पनि सभापति डिपी अर्यालले बताउनु भएको छ। त्यसैगरी जेनजी आन्दोलनमा भदौ 23मा भएको दमन र भोलिपल्टको विश्व सन्धबारे जाँचबुझ गर्न गठित आयोगले एक साता अघि सरकारलाई प्रतिवेदन समेत बुझाएको थियो। आइतबार मन्त्री परिषदको बैठकले प्रतिवेदन ग्रहण गर्ने र कार्यान्वयनका लागि मन्त्री परिषदले अध्ययन गर्ने निर्णय समेत गरेको छ। तर प्रतिवेदन सार्वजनिक नगरेको भन्दै आइतबारदेखि नै जेनजी आन्दोलनकारीहरू सडकमा उत्रिएका छन्। सरकारले अध्ययनको निर्णय मात्रै गरेको प्रतिवेदनको कार्यान्वयन कसरी हुन्छ भन्ने यो अन्यलमा पनि छ। जाँचबुझ आयोगको प्रतिवेदन, त्यसको कार्यान्वयन प्रक्रिया र जटिलताबारे अनलाइन खबरकर्मीहरू कृष्ण गेवालीका तयार पारेको जिज्ञासा र जवाफबारे। त्यसैगरी विशेष अदालतमा पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रतिवेदन समेत बुझाएको एक सातापछि सरकारले प्रतिवेदन अध्ययन गर्ने निर्णय समेत गरेको छ। अब मन्त्री परिषदले प्रतिवेदनमाथि अध्ययन गर्नेछ अनि त्यसको कार्यान्वयन प्रक्रियामा लैजानेछ। कतिपयले मन्त्री परिषदबाट जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनको निर्णय हुनासाथ जेनजी आन्दोलनका बेलामा सरकारमा भएका जिम्मेवार राजनीतिक पदाधिकारीहरूमाथि धमाधम पक्राउ पर्छन् भन्ने अनुमान समेत गरेको पनि देखिन्छ। जाँचबुझ आयोगका काम कारबाहीको तथ्य र विवरण समीकरण तथा सङ्कलन सीमित हुन्छन्। आयोगले सङ्कलन गरेका तथ्य एवं प्रमाणका आधारमा राज्यका अरू निकायहरूले अनुसन्धान र कारबाही अगाडि बढाउनु पर्ने हुन्छ भन्दै बताइएको पनि जानकारी पाइएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, महामन्त्री कविन्द्र बुर्लाकोटी र प्रवक्ता मनिष झा लगायत नेताहरू बिरामी परेपछि पार्टीको कार्यपालिका प्रभावित समेत भएको छ। कार्यतालिका प्रभावित भएपछि सरकार गठनको प्रक्रिया एक साता धकलिने समेत भएको पनि बताएको छ भने पार्टीका नेता मनिष झाले चैतको पहिलो साता नै सरकार गठन प्रक्रिया सुरु हुने जानकारी यसअघि समेत दिएका थिए। तर नेताहरू बिरामी भएका कारण पहिलो साता नै सरकार गठनको प्रक्रिया सुरु हुने अवस्था छैन। पार्टी सभापति रवि लामिछाने सहित शीर्ष नेताहरू बिरामी परेपछि संवाद हुन सकेको छैन। रवि सोमबार मात्रै निको भएर अस्पतालबाट डिस्चार्ज समेत भएका छन्। त्यही कारण जरुरी विधान संशोधन हुन पनि नसकेकाले चैत 10 गते अगाडि सरकार गठन हुने अवस्था छैन। महामन्त्री कविन्द्र बुर्लाकोटी पनि अस्वस्थका कारण घरमै आराम गरिरहेका छन्। सभापति रवि लामिछानेले अस्पतालबाट केही दिन आराम गर्नु भनेका कारण तत्कालै केन्द्रीय कमिटी बैठक बस्ने अवस्था पनि नरहेको पार्टी प्रवक्ता झाले बताएका छन्। सभापतिलाई सिजनल ज्वरो इन्फेक्सन तथा खुट्टामा लागेको चोटको गहिरो इन्फेक्सन देखिएको बताइन्छ। पार्टी स्रोतका अनुसार रविलाई एन्टिबायोटिकले काम नगरेका कारण इन्जेक्सन मार्फत उपचार गरिरहेको छ। सभापतिज्यूले मंगलबार र बुधबार हुने सांसदहरूको प्रशिक्षणको समापन समूहलाई सम्बोधन समेत गर्ने तालिका समेत रहेको छ भने उहाँ शिक्षण अस्पतालमा गएर आइसकेका छन् र घरमै केही दिन रेस्ट गर्नुपर्ने हुन्छ। पार्टीका एक नेताले यो साताभित्र सरकार गठन प्रक्रिया अगाडि बढ्न अवस्था छैन। वरिष्ठ नेता बालेन्द्र शाह पनि बिरामी भएर भर्खरै निको भएको हुनुहुन्छ। अरू छलफल र संवाद पनि हुन पाएको छैन। बालेन्द्र पनि केही दिन अस्वस्थ भएपछि अहिले ठिक हुँदैछन्। उनको सचिवालयको धेरै सदस्य पनि बिरामी परेका कारण घरमै आराम गरिरहेका छन्। बालेन्द्र भने सरकार गठन तयारीको काममा अगाडि बढिरहेका छन् भन्दै प्रष्ट रूपले बताइएको पनि खुलाइएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।